आलुलाई कसरी धेरै फलाउन सकिन्छ भन्ने भिडियो मैले आज हजुरहरूको सामु लिएर आएकी छु। त्यसको लागि चाहिँ सर्वप्रथम मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला है त। अनि अब आउनुहोस् लागौँ प्रोसेसतिर। पहिला आलुको ड्याङ बनाउनु पर्ने हुन्छ आलु रोप्नको लागि। र यतापट्टि हजुरहरूले देख्न सक्नुहुन्छ यो लसुन लगाएका छौँ हामीले। यो लसुन चाहिँ हामीले धानको गाँचमा नै लगाउँछौँ यसरी छापो लगाएर। यदि यसको भिडियो पनि चाहिन्छ भने म छुट्टै भिडियो लिएर आउँछु, कमेन्टमा लेख्न सक्नुहुन्छ है त। सर्वप्रथम चाहिँ हामीले चाहिँ त्यो ड्याङमा आलु रोप्नुभन्दा पहिला मल हाल्छौँ। सकेसम्म गाईबस्तुको मल भए अझै लाभदायी हुन्छ। हामीले चाहिँ बाख्राको मल लिएका छौँ। हामीले आलुकै ड्याङमा मुला पनि छर्ने हुनाले यो चाहिँ 60 दिने मुला हो, यो मुला छर्छौँ। अब आयो यो रातो आलुको पालो। यो रातो आलु हो, यसलाई चाहिँ कुनै ठुलो आकारमा भएकोलाई मैले काटेर टुक्रा टुक्रा बनाएकी छु। र यसरी हामीले चाहिँ आलुलाई हेर्न सक्नुहुन्छ क्लियरली कतिको दुरीमा लगाउने भन्ने कुरा मैले सिकाउन गइरहेकी छु आज। ल हेर्न सक्नुहुन्छ यो आलुलाई मैले हजुरलाई अझै अगाडिबाट देखाउँछु, जुम गरेरै देखाउँछु है त हजुरहरूलाई। यो आलु रोप्दाखेरि यो एउटा आलु र अर्को आलुको बिचमा यसरी एक बित्ताको ग्याप हुने गरी लगाउनु पर्छ है त। हेर्न सक्नुहुन्छ एक बित्ताको ग्याप हुनुपर्छ। ल हेर्नुहोस्, यो दुईटा आलुको बिचमा एक बित्ताको ग्याप लाउनु पर्ने हुन्छ यसरी। ल हेर्नुहोस्, एक बित्ताको ग्याप। हजुरलाई मैले अझै नजिकबाट भिडियोलाई अलिकति जुम गरेर पनि मैले देखाउन चाहेँ। ल हेर्नुहोस्, एक बित्ताको ग्याप हेर्नुहोस्, यो आलु र यो आलुको बिचमा आफ्नो हातको बित्ताले एक बित्ताको ग्याप हुने गरी यसरी हामीले लगाउनु पर्ने हुन्छ, जसले गर्दा आलु अलि छिटो फस्ट्याउँछ, धेरै फल्न मद्दत गर्छ। यहाँ चाहिँ मेरो छोरीले पनि मलाई मद्दत गरेकी छिन् आलु रोप्नको लागि। उनले पनि यसरी आलु रोप्नुपर्छ भनेर देखेर रोपेकी छिन् र उनले पर्फेक्ट दूरीमा पनि रोपेकी छिन्, जसले गर्दा मैले उनलाई गर्न पनि दिइरहेको छु। यसले गर्दा उनको शारीरिक विकास हुन्छ, साथै उनलाई खानाप्रति सम्मान पनि जागोस् भनेर मैले उनलाई चाहिँ रोप्न दिएकी छु। उनलाई खानाको भ्यालु होस् है, तरकारीको भ्यालु होस् भनेर पनि मैले गर्न दिएकी छु। यसरी नै हामीले सबै आलुहरूलाई यसरी मजाले एक एक बित्ताको सहायता फरकमा हामीले के गर्नुपर्ने हुन्छ त, यसलाई रोप्नुपर्ने हुन्छ। हेर्नुहोस् त, मैले यसरी नै सबै आलु रोपिसकेँ। अब यसलाई चाहिँ हामीले पुर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, त्यसको लागि मैले कोदालीको सहायताले यसलाई यो सम्पूर्ण आलुहरूलाई मैले पुरिदिँदैछु। आलुको ड्याङ बनाउँदा चाहिँ अलिकति ग्याप राखेर है त, अलिकति ग्याप राखेर पुर्नु होला, किन भन्दा पछि यो आलु उम्रिसकेपछि हामीले यसलाई फेरि ड्याङ बनाउँछौँ, फेरि अर्को ठुलो ड्याङ बनाउँछौँ मजाले, अनि त्यसले चाहिँ आलुको जरालाई अडिन चाहिँ मद्दत गर्छ। त्यसैले आलुको ड्याङ बनाउँदा अलि ठुलो बनाउनु होला। यो आलुको ड्याङमा चाहिँ केही ड्याङ बचेको थियो, त्यसमा चाहिँ मैले राजमा रोपिदिएँ। यो पनि तरकारी खान हुन्छ, मैले अरू पनि रोपेकी छु। भिडियो मन परेमा चाहिँ हजुरहरूले भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। Thanks for watching, bye bye.